नेकपा एमाले पार्टी उपाध्यक्ष अमृत बहादुर विशीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा आज हामी दोस्रो नगर परिषद सम्पन्न गर्न गइरहेका छौँ। तपाईहरूका वडा परिषदहरू पनि सम्पन्न भएका छन् र वडा परिषदबाट तपाईहरूले धेरै छलफल गरेर यो नगरपालिकाको विकासका निमित्त, यो नगरपालिकालाई समृद्ध बनाउनका निमित्त, यो नगरपालिकामा बस्ने जनताका समस्याहरूलाई समाधान गर्नका लागि धेरै छलफल र मन्थन गरेर योजनाहरू छनौट गरेर ल्याउनु भएको छ। त्यो कुरा हामीले हाम्रा आजका अध्यक्षज्यूले, कार्यक्रमका अध्यक्षज्यूले कार्यक्रम तथा नीति प्रस्तुत गर्दा धेरै कुरा हेरेका छौँ। यसले आफ्नो यो नगरको विकासका निमित्त अत्यन्तै महत्त्वपूर्ण कुराहरू समावेश गरेको हामीले पायौँ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो परिषद बनेको यो नगरलाई कसरी समृद्ध बनाउने र नगरवासी जनताका आवश्यकताहरूलाई कसरी पुरा गर्ने, यहाँको शिक्षालाई कसरी गुणस्तरीय बनाउने र शिक्षामा सबै बालबालिकाहरूलाई कसरी त्यहाँ शिक्षामा पुर्याउने, यहाँको स्वास्थ्य, यहाँको यातायात, यहाँको पर्यटकीय क्षेत्र, यहाँको कृषि क्षेत्र, यहाँको वन क्षेत्र, यी सबै क्षेत्रलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरा नै परिषदको मुख्य चाहिँ जिम्मेवारी र दायित्व पनि हो। त्यसैले तपाईहरूले धेरै कुराहरू यसमा राख्नु भएको छ। यसलाई अब कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा जिम्मेवारी तपाईँ नगरवासीहरूको छ। हामीले कार्यक्रम बनाउन सजिलो हुन्छ, बजेट बनाउन सजिलो हुन्छ, तर त्यो बजेट विनियोजन गर्न पनि सजिलो हुन्छ, त बजेट प्राप्त गर्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले त्यो बजेट कसरी प्राप्त गर्न सकिन्छ, त्यसलाई सही सदुपयोग गरेर यसलाई एउटा असल, राम्रो, सुन्दर र नमुना नगरपालिका कसरी बनाउन सकिन्छ भन्ने कुरा ठुलो कुरा हो। यसमा तपाईँहरू अत्यन्तै उत्साहित पनि हुनुहुन्छ कि 2 वर्षमै 22 करोडको कारोबार छ, योजना छ, विकास छ। यसमा तपाईँ अत्यन्तै हर्षित पनि हुनुहुन्छ। तर अब त्यसलाई कसरी व्यवहारमा उतार्ने र यहाँको बाटोघाटो, शिक्षा, स्वास्थ्यलाई पारदर्शी ढङ्गले जनताले प्रत्यक्ष रूपमा राहत पाउने गरी कसरी निर्माण गर्ने, यो कुरामा जिम्मेवारी पनि तपाईँहरूकै छ। त्यसो भएको हुनाले यसलाई अगाडि बढाउनुहोस्, यो हाम्रो आग्रह पनि हो। र तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आफ्नो नगरको विकासका निमित्त जुन तपाईँहरू काम गरिरहनु भएको छ, कहाँ तपाईँहरूलाई अप्ठ्यारो पर्छ, कहाँ हामीले सहयोग गर्नुपर्छ, त्यसको लागि हाम्रो पार्टी नेकपा एमाले जहिलेसुकै पनि तयार गर्न अगाडि नै छ। र यसको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि तपाईँहरूका विकास निर्माण र तपाईँहरूले परिषदबाट पास गर्ने योजनाहरूलाई सम्पन्न गर्नको लागि हाम्रो पार्टीले जुनसुकै बेला पनि सहयोग गर्नेछ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र थोरै कुरा म तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने, म राजनीतिक कुरा भन्दा पनि यो नगरपालिका वास्तवमा अहिले 3वटा गाउँ विकास समितिहरू मिलेर बनेको छ। साँच्चीकै भन्ने हो भने यसलाई सुर्खेतमा यसलाई एउटा नमुना नगरपालिकाको रूपमा स्थापित गर्ने भन्ने कुरा चलिरहेको पनि छ, तर बनाउन सकिन्छ। यदि साँच्चीकै तपाईँहरू नगरवासीहरू कसिनुभयो र तपाईँहरूका नगरवासीका जनप्रतिनिधिहरू अत्यन्तै क्रियाशील भए र हामीले चुनेर पठाएका नेताहरू प्रतिनिधिहरूले पनि अत्यन्तै भूमिका निर्वाह गरिदिनु भयो र यहाँका राजनीतिक दलहरू एक ठाउँमा उभिनुभयो भने यसलाई नमुना नगरपालिका बनाउन सकिन्छ। किन सकिन्छ भने यहाँको स्रोत साधन, प्राकृतिक स्रोत साधनले यो नगरपालिका अत्यन्तै सम्पन्न छ। तर अघि पनि कुरा उठिसके, भेरी नदी बगिरहेको छ तर जग्गा हाम्रा बाँझा छन्। अत्यन्तै घनाघोर जङ्गल छ तर त्यो जङ्गलको सही सदुपयोग हुन सकिरहेको छैन। यो फलफुलको लागि अत्यन्तै उपयुक्त ठाउँ हो। त्यति मात्रै होइन, यो खाद्यान्न र तरकारीको लागि अत्यन्तै उब्जाउशील भूमि यो भेरीगङ्गा नगरपालिकाले प्राप्त गरेको छ। यहाँ कुनै डाँडापाखा मात्रै छैनन्, यहाँ अत्यन्तै व्यवस्थित सहर बसोबास गर्नको लागि, सहरीकरण गर्नको लागि पनि उपयुक्त ठाउँ छ। र त्यसको साथसाथै पर्यटकीय क्षेत्रको हिसाबले अत्यन्तै सुर्खेत जिल्लाकै एउटा सुन्दर ठाउँको रूपमा यो छ। साँच्चीकै भन्ने हो भने भोलि भविष्यमा यो भेरी बबई डाइभर्सन सम्पन्न भयो र यो भेरी बबई चिप्लेदेखि माथि जो जलाशय हुन्छ त्यो जलाशयमा यदि पर्यटकहरूको घुइँचो लाग्यो भने तपाईहरु नगरवासीकाले ती पर्यटकहरूलाई कहाँ व्यवस्थित गर्न सक्नुहुन्छ? ती पर्यटकहरू आउँदा, बस्दा, खाँदा, उठ्दा, जाँदा र उनलाई पठाउँदा कस्तो खालको कोसेली तपाईहरु दिन सक्नुहुन्छ? त्यो तपाईहरुमाथि जिम्मेवारी छ। त्यो अत्यन्तै राम्रो सम्भावना हो। त्यसको साथसाथै यहाँ हरेक कुराहरू छन्। त्यसो भएको हुनाले यसलाई विशेष गरिकन म नगर परिषद जुन अहिले सञ्चालन भइरहेको छ यसको लागि म यहाँ के आग्रह गर्छु भने हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट तपाईहरु गुरु योजना बनाउनुहोस्। यो नगरको शिक्षा कुन ठाउँमा राख्ने, यहाँ चाहिँ सहर कतातिर बसाल्ने, कृषि क्षेत्र कता घोषणा गर्ने, यी सबै कुरालाई एउटा बाटो घाटो, शिक्षा, स्वास्थ्य हरेक ठाउँको एउटा गुरु योजना बनाउनु पर्यो। गुरु योजना बिनाको विकास तपाईहरुले अगाडि बढाउनु भयो भने साँच्चीकै सुन्दर नगर हुन सक्दैन र नमुना नगर पनि हुन सक्दैन। त्यसो भएको हुनाले तपाईहरुको कार्यनीतिमा गुरु योजना बनाइनेछ भन्ने खालको कुरा देखिएको छ, त्यो खुसीको कुरा हो, तर कागजमा मात्रै सीमित होइन। सबैभन्दा पहिला यसलाई नमुना सहर र नमुना नगरपालिका निर्माण गर्नको लागि गुरु योजना बनाउनुहोस् र त्यो गुरु योजना भन्दा अगाडि भूनीति लागू गर्नुहोस् है। यो ठाउँमा चाहिँ भू उपयोग नीति लागू गर्न सकियो भने यो अत्यन्तै तपाईँको रामघाटको चाहिँ तल ज्यामिर खोलीदेखि लिएर काँसगारीसम्मको क्षेत्र अत्यन्तै फलफुलको लागि अत्यन्तै उपयुक्त ठाउँ छ। अनि तपाईँको त्यो छिन्चुको माथि मुरली खोलादेखि माथिसम्मको ठाउँ त्यो जङ्गल छ जहाँ पशुपालनको लागि अत्यन्त उपयुक्त ठाउँ छ। र यो तपाईँहरूको मदाइने चर साँच्चीकै सहर बनाउने लायकको यो ठाउँ छ। र त्यसको साथसाथै पर्यटकहरू घुमाउनको लागि नदी बेल्ट छ। यी सबै कुराको सम्भावनाले यो चाहिँ नगरपालिका प्राकृतिक स्रोत साधनले सम्पन्न भएको हुनाले अब यसलाई कसरी व्यवस्थित गरेर जाने भन्ने कुरामा तपाईहरु गुरु योजना बनाउनुहोस् र भू उपयोग नीति छिटोभन्दा छिटो लागू गर्ने खालको कार्यक्रम बनाउन सक्नुभयो भने यो चाहिँ नमुना नगरपालिका हुन सक्छ। यसमा कम्मर कस्ने तपाईहरुले हो। हिजोको दिनमा यसले खायो, उसले खायो, यसले गरेन, उसले गरेन भनेर दुनियाँलाई श्राप्नुभन्दा तपाईहरु नगरवासीहरू एक ढिक्का भएर यहाँका राजनीतिक दलहरू एक भएर तपाईहरु जुट्नुभयो भने तपाईहरुको चाहिँ यो तपाईहरुको जुन इच्छा छ, जुन इच्छा शक्ति छ, तपाईहरुको जुन चाहना छ, जुन तपाईहरुको एउटा घोषणा गर्नुभएको छ सुन्दर सहर, पर्यटकीय सहर, कृषि क्षेत्र, यी सबै कुरा सपना तपाईहरुको पुरा हुन्छ। यसमा तपाईहरु एक ढिक्का भएर लाग्नुहोस्।
वास्तवमा यो भेरीगंगा नगरपालिका जुन स्थापना भयो, स्थापनामा पहल गर्ने प्रमुख अतिथिलाई प्रथमत म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र हामी भेरीगंगा नगरवासी सौभाग्यशाली भएको ठानेको छु। भेरीगंगा नगरपालिका स्थापना भएको छ। यो स्थापना भएको नगरपालिकालाई उन्नति, प्रगति र समृद्धिको तर्फ लिनुपर्ने हामी सबै, हाम्रो दल र यहाँ उपस्थित भएका सबै राजनीतिक दलहरूको कर्तव्य हो र राजनीतिक दलहरूको कर्तव्य एकातिर छ भने राजनीतिक दलहरूलाई पहरेदारी गर्ने, राजनीतिक दलहरूलाई सही गाइडलाइनमा ल्याउने तपाईँ भेरीगंगावासी वार्ड नम्बर 1 देखि 16 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अझ महत्त्वपूर्ण भूमिका रहन्छ। नगरपालिकाले विभिन्न क्षेत्रको आफ्नो बजेट, नीति तथा कार्यक्रम, भावी लक्ष्य, उद्देश्यहरू धेरै यहाँ तपाईँहरूका माझमा राखिसकेको छ। त्यसैले तिनी उद्देश्य र लक्ष्यहरू, कार्यक्रमहरू, नीतिहरू, बजेटहरू सबै क्षेत्रमा, चाहे त्यो दलितको क्षेत्रमा, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, वृद्धको क्षेत्रमा, अपाङ्गको क्षेत्रमा, पिछडा वर्गको क्षेत्रमा र यो क्षेत्रको, यो भेरीगंगा नगरपालिका उन्नतिका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक, सञ्चार हरेक क्षेत्रमा जुन बजेट विनियोजित भइरहेको छ, बजेट जुन केन्द्रबाट आइरहेको छ र बजेट विनियोजन गर्दा राजनीतिक दलहरूले जनताको मनलाई जित्ने गरी छलफल, व्यापक छलफल गरेर हामीले यो बजेटलाई विनियोजन गरेका छौँ। त्यो बजेटलाई कार्यान्वयन गर्नका लागि हामी राजनीतिक दलहरू पनि तपाईँहरूको सामु प्रतिबद्ध छौँ र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो बजेट कार्यान्वयनका सन्दर्भमा उठेका कुराहरू जे जति उठेका छन् अघि तपाईँहरूले सुन्नुभएको छ, तिनी कुराहरूलाई नदोहोरिने गरी, नहुने गरी तपाईँहरूले विकासमा इमान्दारिता, नैतिकता, लगनशीलता, अनुशासन र आर्थिक हिनामिनामा नहुने किसिमले राजनीतिक दल र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सहभागिता हुनेछ भन्नेमा यो दोस्रो नगर परिषदमा आशा राखेको छु। नेपाली काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ भन्ने कुरा हाम्रो हिजोको सिद्धान्त हो। धेरै कुराहरू सिद्धान्तका कुराहरू होलान्, हामी अरू कार्यक्रमहरूमा गरौँला। यहाँ भएका समस्याहरू, विकराल समस्याहरू, राष्ट्रिय समस्याहरू, स्थानीय समस्याहरू पनि होलान्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका चाहनाहरू धेरै छन्। यहाँ शिक्षाको विकास होस् भन्ने छ, सडकको भन्ने छ, हरेक चाहनाहरू छन्। तिनी चाहनाहरू पनि पुरा गर्नका लागि हामी र हाम्रो दल सधैँ प्रतिबद्ध हुनेछ र त्यसका लागि हामी इमानका साथ एकदम जनताको मन जित्ने किसिमले जनताहरूलाई कहिले पनि अन्याय नहुने गरी यहाँका हरेक क्षेत्रको यो नगरपालिकाका भनिएका पर्यटकीय स्थलदेखि लिएर हराभरा गराउने कृषि क्षेत्रको उत्थान, सबै क्षेत्रको उत्थानका लागि र यो भेरीगङ्गा नगरपालिकालाई सुन्दर सहरको रूपमा, आधुनिक सहरको रूपमा विकास गर्ने परिकल्पना पुरा गर्नका लागि हामी लाग्नेछौँ। त्यसका लागि सबैको सहयोगी हातहरू, दल र जनताहरूको सहयोगी हातहरू हामीलाई प्राप्त हुनेछन् भन्ने विश्वासका साथ पुनः यो नगर परिषद पूर्ण सफल रहोस्, सबैको यो नगरपालिकाका नगरवासीहरूको उन्नति र प्रगति सधैँ होस् र त्यही कामना गर्दै मेरा भनाइ यही अन्त गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
अब मन्तव्य राखिदिन हुनका लागि आजको कार्यक्रमका विशेष अतिथि स्थानीय विकास अधिकारी हिरालाल रेग्मीज्यूलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला विकास समितिको तर्फबाट केही कुरा राख्न पाउँदा यो अवसर प्रदान गर्नुहुने यो नगरपालिकाको सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सौभाग्य पनि मिलेको छ कि दोस्रो पहिलो नगर परिषदमा पनि शुभकामना मन्तव्य दिने अवसर पाएको थिएँ र दोस्रो परिषदमा पनि अवसर पाएको छु। यो निरन्तरको अवसरप्रति म नगरपालिका र आदरणीय भेरीगङ्गा नगरपालिकाका सम्पूर्ण स्थानीयवासीहरूलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै पहिलो नगर परिषद पनि यही पिपल चौताराको मुनि, यो पिपल चौताराको छायामा हामीले सम्पन्न गरेका थियौँ र दोस्रो पनि सौभाग्यवश यो पवित्र हाम्रो पिपल चौताराको छायामुनि हामीले गरिरहेका छौँ। र यसबाट फरक के भन्दाखेरि पहिले नगर परिषदमा हामीले जे जति बाचाहरू गरेका थियौँ, जति हामीले कल्पनाहरू गरेका थियौँ, त्यो बिस्तारै ती प्रतिबद्धताहरू कार्यान्वयन भइरहेको अनुभूति मैले गरेको छु। केही संस्थागत विकास हुनुको सुरुवात भइरहेको छ। विकासमा केही फड्को मार्ने र केही काँचुली फेर्ने कुराहरू देखिएको र केही अनुभूति भइरहेको छ। यसको लागि, यो समग्र प्रयत्नको लागि म यस क्षेत्रको मान्य सभासदज्यूहरू र नगरपालिका कर्मचारी परिवार लगायत यहाँको स्थानीय राजनीतिक दलहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले अहिले भर्खरै कार्यकारी अधिकृतज्यूले बजेट नीति तथा कार्यक्रम हाम्रो सामु प्रस्तुत गर्नुभएको छ। बजेट नीति तथा कार्यक्रमहरू हेर्दा अझै पनि केही थपथाप गर्नुपर्ने आवश्यकता देखिएको छ। धेरै कुराहरू हामीले समेट्न त सक्दैनौँ, सबै कुराहरूलाई हामीले सम्बोधन गर्न पनि सक्दैनौँ, तर मुख्य कुराहरूलाई हामीले समेट्नै पर्ने हुन्छ। ती कुराहरूलाई यसपछिका खुला सत्रमा यहाँहरूले अझ गम्भीरतापूर्वक अगाडि आफ्ना विचारहरू राख्नुहुनेछ र समग्रमा यो नगरपालिकालाई हामीले सोचेभन्दा, हाम्रो भिजन र दृष्टिकोणमा राखेभन्दा अझ राम्रो गर्नेतिर प्रयत्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो पहिलाको नगर परिषदमा पनि भनेको थिएँ कि सुर्खेत जिल्लाको नमुना नगरपालिका यो भेरीगङ्गा नगरपालिका हुनुपर्छ। हुन त यहाँ धेरै अपेक्षाहरू छन्, सबै क्षेत्रलाई हामीले समेट्नु पर्ने भएको छ, तर त्यसो होइन। नमुना भनेको कि एउटा चिजमा अथवा कि दुईटा चिजमा कि तिनवटा चिजमा मात्रै नमुना हुनुपर्छ। हामीले केही समय अगाडि यसलाई स्मार्ट सिटीको रूपमा हामीले कल्पना गरेका थियौँ। स्मार्ट सिटीको कुरा यो नगर परिषदमा पनि आउनुपर्छ। यो नगर परिषदलाई हामीले, यो नगरपालिकालाई हामीले पर्यटकीय क्षेत्रको रूपमा हामीले कल्पना गरेका छौँ। भेरी डाइभर्सन र नामै पनि भेरी गङ्गा नगरपालिका राखेका छौँ। भेरीको अर्थ के हो? भेरीको अर्थलाई हामीले त्यसको अर्थलाई हामीले साकार बनाउनेतिर हामीले प्रयत्न गर्नुपर्छ र गङ्गाको अर्थलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यो दुईटा भेरी र गङ्गाको नामबाट हामीले यो नगरपालिकालाई चिनाउन सक्यौँ भने हामीले धेरै समस्याहरू, हाम्रा सानातिना समस्याहरू आफै समाधान भएर जान्छन्। किनकि हामीले यसलाई यो क्षेत्रबाट यो नाम अनुसारकै कर्मबाट हामीले अगाडि बढाउनको लागि हामी अगाडि बढ्यौँ भनेपछि हाम्रा सानातिना खुद्रा मसिना समस्याहरू समाधान भएर जान्छन्। र यो परिषदमा खुला सत्रमा यस्तै विचारहरू, यस्तै तथ्यहरू चाहिँ आओस् भन्ने म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नगर परिषदमा अझै पनि हामीले बजेट नीति तथा कार्यक्रमहरू हेर्दाखेरि नगरपालिकाको मात्रै स्रोतको कुरा लेखिएको छ, नगरपालिकाले मात्रै गर्ने क्रियाकलापहरू मात्रै लेखिएको छ। यहाँ नगरपालिकाको विकास नगरपालिका कार्यालय मात्रै गरेर हुँदैन। यो नगरपालिका यहाँका सङ्घ संस्थाहरूको पनि हो, यहाँको निजी क्षेत्रको पनि हो, यहाँको शिक्षासँग सम्बन्धित, यहाँका विभिन्न पेसा व्यवसायसँग सम्बन्धित र समग्रमा राजनीतिक नेतृत्वसँग सम्बन्धित सबै क्षेत्रको नगरपालिका हो। कुनै कर्मचारीले मात्रै चाहेर गर्ने र कुनै नेता विशेषले मात्रै चाहेर गर्ने र कुनै निजी क्षेत्रले मात्रै चाहेर गर्ने त्यो सम्भावना चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ निजी क्षेत्रको भूमिका के हुने यो नगर परिषदमा किटानी हुनुपर्छ। यहाँका गैर सरकारी सङ्घ संस्थाहरूले के के काम गर्ने सबै काम नगरपालिकाले गर्दैन। नगरपालिकाले भिजन दिने हो, दृष्टिकोण दिने हो, एउटा नीति दिने हो, कार्यक्रमहरू तर्जुमा गरिदिने हो। यो क्षेत्रको काम, सामाजिक क्षेत्रको काम सङ्घ संस्थाले गर्ने, यहाँको व्यापार व्यवसायको फस्टाउने काम, यहाँको बिजनेस अगाडि बढाउने र सँगसँगै गरिबी निवारण गर्ने काम यहाँको निजी क्षेत्रले गर्नुपर्छ। तपाईँहरूले यो दायराभित्र रहेर गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भूमिका दिनुपर्छ। ती भूमिकाहरू यो खुला सत्रमा चाहिँ आओस्, ती भूमिकाहरूको किटान होस् भन्ने मैले अपेक्षा लिएको छु। अझै पनि छुटपुट भएका कुराहरूलाई नहतारिएर आदरणीय सम्पूर्ण यहाँको कर्मचारी टिम लगायत यहाँको राजनीतिक दलहरूलाई म जिल्ला विकास को तर्फबाट म अनुरोध गर्न चाहन्छु, नहतारिएर धेरै छुटेका कुराहरू छन्, अझै पनि समेट्नुहोला। किनकि दस्तावेजको रूपमा हाम्रो सबैको लागि एउटा मार्गदर्शन हो। जस्तो यहाँ एउटा उदाहरण भन्छु, यहाँको क्षेत्रीय एयरपोर्टलाई नीतिगत निर्णयमा पारियो कि पारिएन, कतै मैले हेर्न पाइनँ। त्यस्तै थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि अझै पनि यहाँको सङ्घ संस्थालाई फेरि बोलाएर उहाँहरूको भूमिका यहाँको निजी क्षेत्रलाई र सम्मानित गर्ने सन्दर्भमा पनि यहाँको कर्मचारीहरू सम्मानित हुनुभएको छ। व्यापार क्षेत्रलाई हामीले अगाडि, बिजनेस क्षेत्रलाई हामीले अगाडि बढाउनको लागि उहाँहरूलाई पनि अगाडि प्रमोसन गर्ने कुरामा हामी फेरि चाहिँ बस्नुपर्ने हुन्छ, अझै बृहत रूपमा बस्नुपर्ने हुन्छ। त्यो बसाइ राम्रो होस्, यो खुला सत्र राम्रो होस् भन्दै यो अहिलेको उद्घाटन यो समारोह पूर्ण सफलताको कामना गर्छु र नगर परिषद सम्पन्न गर्नको लागि सबैले सहयोग गर्नुभएकोमा यहाँहरूलाई म बधाई व्यक्त गर्न चाहन्छु र जिल्ला विकास समितिबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
मैले भूमिका नबाँधिकन आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रमुख जिल्ला अधिकारी बलदेव गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस भेरीगङ्गा नगरपालिका सुर्खेत यस जिल्लाको दोस्रो नगरपालिकाको दोस्रो परिषद सम्पन्न हुँदैछ। यस अवसरमा आफ्ना केही भनाइ राख्न पाउँदा मलाई खुसी लागेको छ। वास्तवमा नगरपालिका भन्ने बित्तिकै हामी पहिलेको गाउँ विकास समिति, अहिलेको नेपालको संविधान 2072 बमोजिम गाउँपालिका भन्दा माथिरको संस्था नगरपालिका। जस त्यो भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि यातायात, भौतिक पूर्वाधारहरू, खानेपानी, ढल, सडक, सबै विद्युत, सिँचाइका सुविधाहरू भएको स्थान जहाँ बस्तीको पनि बाक्लो बस्ती भएको ठाउँ भनेर चाहिँ बुझिन्छ। निश्चित जनसङ्ख्या पुग्नै पर्छ नगरपालिका हुनको लागि, त्यो भन्ने ठाउँ बुझिन्छ। त्यसो भएको हुनाले सर्वप्रथम म यस नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गाउँपालिकाबाट नगरपालिकामा स्तरोन्नति हुनुभएकोमा म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र कतिपय नगरपालिकाहरू निश्चित पूर्वाधारहरू विकास भइसकेको अवस्थामा हुन्छन् भने कतिपय निश्चित पूर्वाधारहरू नभएको अवस्थामा नगरपालिकाहरू घोषणा भएको अवस्था हुन्छ। हामीले हाम्रा कार्यक्रमहरू, नगरपालिकाका आगामी कार्यक्रमहरू भौतिक पूर्वाधारहरूको क्षेत्रमा अब बस्ने हाम्रा बस्तीहरू, अब हाम्रा बस्ने नगरहरू पूर्वाधारयुक्त बनाउँदाखेरि यी पूर्वाधारहरू बनाउँदाखेरि हाम्रा मापदण्ड बमोजिम भवन निर्माण आचार संहितादेखि लिएर आएर बाटोघाटोको लागि निश्चित मापदण्ड तोकिएको हुन्छ, त्यो मापदण्ड अनुसार बनाउनु पर्ने हुन्छ। भइरहेका संरचनाहरूलाई विकास गर्दै, भइरहेका संरचनाहरूलाई यथावत राख्दै नयाँ संरचनाहरू विकास निर्माण गर्दा अब तोकिएको मापदण्ड अनुसार विकास गर्नुपर्ने हुन्छ। त्यसो गर्दा के हुन्छ, पूर्ववक्ता मित्रहरूले भनिराख्नु भएको छ, नगरपालिकामा गइसकेपछि हिजो गाउँ परिषद अथवा गाउँपालिकामा रहँदाखेरि भन्दा नगर क्षेत्रका बासिन्दाले निश्चित रूपमा केही करहरू तिर्नुपर्ने अवश्य हुन्छ। किन भन्दाखेरि विकास निर्माणको दायित्व पनि हुन्छ र त्यो गर्ने त्यो नगरपालिका क्षेत्रका बासिन्दाहरूको विकासको र अपनत्वको कुरा पनि हुन्छ। त्यसो भएको हुनाले त्यो राज्यले कानुन बनाउँदाखेरि ती कुराहरू गरेको हुन्छ र बजेट बाँडफाँड गर्दाखेरि परिषदबाट बजेटको विनियोजन गर्दाखेरि निश्चित प्रतिशत कुन कुन क्षेत्रमा विकास निर्माणको क्षेत्रमा कति प्रतिशत लगानी गर्नुपर्ने, सामाजिक क्षेत्रमा कति गर्नुपर्ने भनेर केही मार्गदर्शन मन्त्रालयले गरेको हुन्छ। त्यो मार्गदर्शन बमोजिम यहाँहरूले यो नगर परिषदले बजेटको बाँडफाँड गरेको छ। कार्यकारी अधिकृतज्यूले 22 करोडभन्दा बढीको यस आगामी आर्थिक वर्षको बजेट, यस परिषदको बजेट प्रस्तुत गरिसक्नु भएको छ। म सर्वप्रथम यस नगरपालिकाले उक्त बजेट, जुन यो त अनुमानित बजेट हो, अनुमानित बजेट बमोजिमको बजेट प्राप्त गर्न र त्यसलाई सदुपयोग गर्न सकोस् त्यो शुभकामना दिन चाहन्छु।
आजको कार्यक्रमको विशिष्ट अतिथि व्यवस्थापिका संसद सदस्य माननीय सीता नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, हामी यति बेला नेपाली जनताको दशकौं लामो जुन चाहना हो, नेपाली जनताका प्रतिनिधिहरूले संविधान सभाबाट संविधान दिउन् भन्ने जुन चाहना हो, त्यो चाहना पूरा गरेको अवस्थामा नेपाली जनताहरूले नेपालको संविधान दिइरहेको अवस्थामा त्यो संविधान दिँदै गर्दा आज नेपाली जनताहरूले अघोषित हिसाबले नाकाबन्दी सहनु परिरहेको छ। नेपाली जनताका चुला बल्न छोडेको छ। यो प्रकारको स्थितिमा हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। नेपाली जनताहरूले नेपालको संविधानबाट थुप्रै अधिकारहरू प्राप्त गरेका छन्, तर ती अधिकारहरू प्राप्त गर्दै गर्दा ती अधिकारहरू मात्रै होइन कि त्यसलाई पुरा गर्नका निम्ति कर्तव्यहरू पनि पालना गर्नुपर्छ भन्ने कुरा संविधानले दिएको छ र त्यो संविधान लागू हुने प्रक्रियामा हामी छौँ र संविधानको संक्रमणकालीन व्यवस्था अनुसार केही कुराहरू हामी लागू पनि गरेका छौँ। समग्रमा यो संविधानलाई लागू गर्नका निम्ति फेरि पनि व्यवस्थापिकाले थुप्रै कानुनहरू बनाउन जरुरी छ र त्यो कानुनका आधारमा हामी यो संविधानलाई लागू गर्नेछौँ र हामी लागू गर्ने प्रक्रियामा छौँ। र यो संविधान बनाउँदै गर्दा थुप्रै नगरपालिकाहरू घोषणा भए। नगरपालिका घोषणा हुनु मात्रै ठुलो कुरा होइन, नगरपालिकालाई निरन्तर रूपमा अगाडि बढाउने कुरा र नगरपालिकालाई विकास समृद्ध गर्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अहिलेको संविधानले राज्यको पुनर्संरचना गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तहमा राज्यको पुनर्संरचना गर्दैछ र त्यो राज्यको पुनर्संरचना गर्ने क्रममा स्थानीय तहभित्र गाउँपालिका र नगरपालिका रहनेछन् र त्यो गाउँपालिका र नगरपालिका हिजोको जस्तो गाउँपालिका र नगरपालिका होइन। त्यो गाउँपालिका र नगरपालिका अधिकार सम्पन्न गाउँपालिका र नगरपालिका हुँदैछ। त्यो सङ्घीय आयोगले प्रदेशको सीमाङ्कन सहित जुन संरचना गर्ने क्रममा यी गाउँपालिका र नगरपालिकाहरू पनि अगाडि बढाउँदैछ र यो भेरीगङ्गा नगरपालिका जो भइसकेको छ, यी लगायत यो सुर्खेत जिल्लामा थुप्रै नगरपालिकाहरू हुने प्रक्रियामा छन् र अबको नगरपालिकामा नगर कार्यपालिका र नगर व्यवस्थापिका पनि हुन्छ र स्थानीय तहले पाउने अधिकारको सूची पनि संविधानले व्यवस्था गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहले साझा हिसाबले प्रयोग गर्न पाउने अधिकार पनि सूचीकृत गरिसकेको अवस्थामा अब यो नगरपालिकाको भूमिका पनि बढेको अवस्था छ र बढेको भूमिकामा भेरीगङ्गा नगरपालिकाले यसलाई समृद्ध गर्नका निम्ति यहाँ सुझावहरू पनि आएको छ। त्यो आवश्यकतालाई पुरा गर्नका निम्ति पनि शिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माणका कामहरूमा हामीले हाम्रा दलहरूभन्दा माथि उठेर लाग्यौँ भने मात्रै सम्भव छ। फेरि पनि दलगत स्वार्थबाट हामी प्रेरित भयौँ भने जो हामीले सोचेका छौँ, आज जुन भिजन हामीले बनाएका छौँ त्यो भिजन अनुसार हाम्रा कामहरू पुरा हुन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामीले समग्र एउटा सुर्खेतको विकास, समग्र यो क्षेत्रको विकास, समग्र यो नगरपालिकाको विकासका निम्ति लाग्नेछौँ भन्ने कुराहरू राख्दै यो नगर परिषद दोस्रो भेरीगङ्गा नगर परिषदको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यसैगरी आफ्नो मन्तव्य राखिदिन हुनका लागि आजका कार्यक्रमका विशिष्ट अतिथि व्यवस्थापिका संसद सदस्य माननीय लालबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
संविधान असोजको 3 गते घोषणा भएको छ र विकास निर्माणको कामहरू जसरी अगाडि बढ्दैछ त्यसैको प्रतिफल आज 1 वर्ष अथवा 2 वर्षभित्र हामी चाहिँ के अरे भेरीगङ्गा नगरपालिकालाई अगाडि बढाउने, उसको हातमा समातेर भए पनि आहिस्ता आहिस्ता अगाडि बढाउने काम हामीले सुरु गरिसकेको छौँ। साथै सुबाघाट नगरपालिका पनि घोषणा त भएको छ, तर विधिवत कार्यक्रमहरू अझै भएको छैन, त्यो पछि होला। तर यहाँ यो भेरीगङ्गा नगरपालिकामा पहिला हामी उद्घाटनमा पनि हामी थियौँ र परिषदमा पनि हामी थियौँ र विभिन्न समय समयमा हाम्रो कार्यकारी अधिकृतजीले हामीलाई गोष्ठीमा बोलाउनु भयो र उहाँले जो हामीलाई ब्रिफ गर्नुभयो, जो सम्झाउनु भयो, जो कार्यहरू चाहिँ के अरे हामी यसरी गर्दैछौँ भनेर उहाँले बताउनु भयो, हामीले सुन्यौँ र त्यो अनुसार नै आज हामीले अगाडि बढेको पाइरहेछौँ। यसमा कुनै किसिमको त्यसमा टिप्पणी गर्ने जस्तो मलाई लाग्दैन। काम एकैचोटि हुँदैन, आहिस्ता आहिस्ता हुन्छ। र अर्को साथमा साथीहरूबाट जो कुरा उठेको छ, यहाँहरूलाई आवश्यक पर्ने कुराहरू उठाउनु भएको छ, जरुरी त्यो उठाउनु पर्छ। र यहाँ भएको कामहरू, हुँदै गरेको, हुनेवाला कामहरू भइसकेको त्यो पनि चाहिँ के अरे यहाँहरूले यस्तो बैठकमा अगर त्यसलाई पनि तपाईँहरूले भन्नुभयो भने राम्रो होला। अरू यो जस्तो खेतीयोग्य जमिनहरू छ, यसलाई सिँचाइ बिना चाहिँ त्यो खेती उत्पादन हुँदैन। हामीले भनेको छौँ, मैले फोन गरेर सबै साथीहरूलाई, भेरी वारिपारीको साथीहरूलाई 40बाट 50 बिघाको एउटा समूह बनाउनुहोस्, अरू त्यो गएर भेरी डाइभर्सन गरेर दर्ता गराउनुहोस् भनेर भनेको। अनि भोलि प्राविधिकले कतिसम्म पानी फाल्छ माथि, त्यो सिँचाइ गर्छ, त्यो 50 बिघा जमिन तक हुने जग्गा जति छ त्यसलाई चाहिँ एउटा धारा दिन्छ। त्यो धारालाई चाहिँ के गरे पालो अनुसार सिँचाइ गर्ने, बाह्रै मास आफ्नो खेत हरियाली बनाउने, त्यस्तो किसिमको नेताजीको योजना भेरी डाइभर्सनको डी साहबलाई बोलाएर उहाँले चाहिँ के गरे हामीहरू सामने राखेर उहाँले पुरा भेरी डाइभर्सन डीले पनि ब्रिफ गर्नुभएको छ, डी साहबलाई पनि उहाँले ब्रिफ गर्नुभएको छ। यदि भेरी डाइभर्सनको पानी भेरी वारिपारीको जमिन हरियो हुँदैन तब त त्यता त्यो पानी जान पाउँदैन भनेर उहाँले भनिसक्नु भएको छ। त त्यसैले यहाँहरूले कतिको गर्नुभएको छ त्यो काम, हामीले भनेको कामहरू आजै नहोला, तर यो भेरीतिर यो बबैतिर जब जाला त्यति बेला चाहिँ के गरे तिनी कुराहरू उठ्छन्, यहाँहरूले दर्ता गराउनु भएको चाहिँ भएको छैन। त हामीले भनेको कुरो त्यो। र यहाँहरूले भन्नुहुन्छ लोड सेडिङ छ देशमा, कति छ पुरा मैले सुनेको त कति 750 या 800 मेगावाटले देश चलिरहेको छ, जो कि देशमा 83,000 मेगावाट बनाउने क्षमता छ हाम्रोमा। अगर 3000 मेगावाट भइदिए पनि हाम्रो प्रशस्तै हुन्थ्यो, हिटरमा भात पकाउनु पर्थ्यो। आज ग्यासको किन खोज्नु पर्थ्यो त? त्यसैले अब त्यो 132 केबी यहाँ नेताजीले परारै भन्नुभएको यो यसलाई बढाउने, त्यो पनि बढेको छैन, त्यो पनि हुने क्रममा छ। त्यो विकास निर्माणको कामहरू आहिस्ता आहिस्ता अगाडि बढ्दैछ। यहाँहरू साथीहरू, दिदी दाजुभाइ दिदीबहिनीहरू नआत्तिनुहोस्, तपाईँहरूले सल्लाह र सुझाव दिँदै गर्नुहोस्, विकास आउँदै गर्छ, तपाईँहरू निर्माण गर्न कसिनुहोस्, कुनै किसिमको कमी हुन्न जस्तो मलाई लाग्छ।
हामीले आमन्त्रण गरेका सबै अतिथिहरूलाई हामीले बोल्न दिन सकेनौँ, यसका लागि म फेरि क्षमा चाहन्छु। हामीले कार्यक्रमलाई संक्षिप्त, छोटो र सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि कार्यक्रमलाई छुट्याउने प्रयास स्वरूप हामीले यो गरेका हौँ। अब कार्यक्रमको केन्द्रबिन्दुको रूपमा पाल्नुभएका प्रमुख अतिथि व्यवस्थापिका संसद तथा सदस्य तथा पूर्व गृहमन्त्री माननीय पूर्णबहादुर खड्काज्यूलाई आफ्नो भनाई, सल्लाह, सुझाव राखिदिन हुनका लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म भेरीगङ्गा नगरपालिकाको दोस्रो नगर परिषदको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यसले आफ्नो प्रारम्भकालबाट जुन तरिकाले व्यवस्थित, योजनाबद्ध, एकताबद्ध भएर आफ्नो काम प्रारम्भ गरेको छ र दोस्रो परिषदलाई तलदेखि नै जनताको सहभागिताका माध्यमबाट जसरी व्यवस्थित योजनाहरूको तर्जुमा को जुन चरण पार गरेको छ, यो कुरालाई निरन्तरता दिन सकियो भने भन्न सकिन्छ यो नगरपालिका एउटा नमुनाको नगरपालिकाको रूपमा विकसित हुन सक्छ। 20 वर्षमा भेरी नदी किनारलाई, वारी र पारीलाई एउटा सुर्खेतको होइन, कर्णाली प्रदेशको होइन, नेपालकै नमुनाको एउटा आधुनिक सहरको रूपमा विकास गरिन सक्छ है भन्ने एउटा हाम्रो अघि मान्य सीता नेपालीजीले भन्नुभएको जस्तै एउटा सपना देखिने काम भयो। त्यसबाट भेरीगङ्गा नगरपालिका सुरु भयो। त्योसँग जोडिएर यो नगरपालिका भइसकेपछि गुमी, दहचर, घुमखरे र मेलकुना जोडिएर सुबाघाट गङ्गामाला नगरपालिका अर्को भर्खरै घोषणा भएको छ। त्यहाँ पनि पहिला घुमखरे, दहचर र मेलकुना मात्रै थियो। गुमी फेरि गुमी पनि त्यहाँ थपिने कुरा आयो। त्यहाँका राजनीतिक दल, त्यहाँका प्रतिनिधिहरू बसेर त्यो निर्णय गर्नुभयो, त्यहाँ आएको छ। तर यो 20 वर्षे योजनाभित्र एउटा काम सहरी विकास मन्त्रालय मार्फत प्रारम्भ भएको छ। त्यो के हो भने कल्याणदेखि कल्याण, दशरथपुर, लेखफर्सा हुँदै हुँदै गएर धारापानीसम्म, मालारानीसम्म, सहारेसम्म जोडिएर विगतका 13वटा गाविस, अहिलेका 2टा नगरपालिका र 7वटा गाविस, यति जोडिएर फेरि गङ्गा उपत्यका नमुनाको आधुनिक सहर निर्माणको प्रारम्भिक सर्वेक्षण भएर त्यसको प्रतिवेदन जुन कन्सल्ट्यान्टले जिम्मा पाएका थिए उनले तयार गरेर यहाँको राजनीतिक दलहरूको बिचमा बारम्बार छलफल गराएर यसमा हाम्रो नगर प्रमुख भेरीगङ्गाको निकै ठुलो सहभागिता छ, त्यसमा दलहरूको सहभागिता छ। त्यो मन्त्रालयमा बुझाएर त्यो अब विश्व ब्याङ्क भन्ने वैदेशिक संस्थामा केही नेपालका नयाँ नगरपालिकामध्ये 4वटा नगरपालिकाभित्र सहरको आधुनिक निर्माणको सन्दर्भमा यो पनि परेको र यसमा अन्तको र यसको अन्तर के छ भने यसलाई भेरी गङ्गालाई उपत्यकाका रूपमा ग्रहण गर्दै अनि आधुनिक नमुनाको सहर निर्माणको सन्दर्भमा त्यो प्रारम्भिक सर्वेक्षण तयार भएर अब विस्तृत सर्वेक्षण गर्ने सिलसिलामा अघि यहाँ गुरु योजनाको कुरा आयो। भेरी गङ्गाले आफ्नो गुरु योजना छुट्टै बनाउनु नै छ, तर सिङ्गो भेरी उपत्यकाको गुरु योजना तयार गर्नको लागि विश्व ब्याङ्कलाई सहरी विकास मन्त्रालयले प्रस्ताव अगाडि बढाउँदैछ। मैले यति मात्रै भने, अहिले समय छैन। दोस्रो, हाम्रो नगर परिषदको सदस्य नै नेकपा माओवादीका नेता यहाँका जेबीजीले त्यहाँ अघि उद्धरण गर्नुभएको थियो, कुरा प्रष्ट होस् भनेर। यो नगरपालिका घोषणा गर्दा रामघाट, छिन्चु र मैनतडाको बीच र एउटा हरियाली सहरको निर्माण गर्ने सम्भावना भएको क्षेत्र पानीढल, त्यो सोचिएर यो 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा कति वर्ष लाग्छ समयको बारेमा चिन्ता नगरौँ भन्ने सोचले मन्त्री परिषदले नै यसको प्रशासनिक केन्द्र रामघाटको दक्षिण, छिन्चुको मदानीचौरको पूर्व, मैनतडाको पश्चिम भनेर प्रशासनिक केन्द्र तोकिदियो। त्यो प्रशासनिक केन्द्रलाई आधार बनाएर अहिले अघि पनि कुरा आए, अहिले स्थानीय विकास मन्त्रालय मार्फत वन मन्त्रालयमा यो जग्गालाई नगरपालिकाको नाममा त्यो प्रयोजनको लागि एउटा हरियाली सहर जसको परिकल्पना सहर निर्माण र सँगसँगै त्यो सहरलाई सम्पूर्ण रूपले जङ्गलले ढाकेको एउटा हरियाली सहरको निर्माणको नमुनाको रूपमा यो भेरी उपत्यकाको पहिलो प्रारम्भिक सहरको नमुना यो बन्न सक्छ कि भनेर योलाई अगाडि बढाउने काम भएको छ। र वन मन्त्रालयले निर्णय गरेर जिल्ला वन कार्यालयलाई उहाँहरूको विधि अनुसार यहाँको जङ्गलको अवस्था, यहाँको उपभोक्ताको मानसिकता, यहाँका रुखहरू, यहाँको जमिनको अवस्था सारा कुराको यकिन गरेर त्यसको जुन प्रविधि छ त्यो प्रविधिको यकिन गरेर सम्पूर्ण विवरण सिफारिसहित पठाऊ भनेर वन मन्त्रालयले निर्णय गरेर वन कार्यालय जिल्ला वन कार्यालयलाई पठाइसकेको छ। र जिल्ला वन कार्यालयले पनि नगरपालिकासँग समन्वय गरेर त्यो काम अगाडि बढाएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु नगर प्रमुखबाट र डिएफओ साहबबाट। यो जग्गा प्राप्तिको अवस्था यो ठाउँमा छ। अघि हाम्रो पूर्ववक्ता मान्यजीहरूले अरू दलका नेताहरूले भन्नुभएको जस्तै अब त्यो विवरण तयार भइ गइसकेपछि त्यो वन मन्त्रालयमा जान्छ। अनि वन मन्त्रालयले कति दिन मिल्ने, कति दिन मिल्ने, रुखको क्षति कति हुने, भोलि त्यो सहर बनिसके क्षति भएका रुख फेरि पुनर्स्थापित हुने कुराको ग्यारेन्टी के हुने, कस्तो खालको सहर हो, त्यो सहरले जुन जङ्गल भएर रहनुपर्ने वातावरण रहन्छ कि रहँदैन, त्यसको भूवरण कस्तो छ, यो यावत कुराको यकिन गरेर वन मन्त्रालयमा जान्छ। अनि वन मन्त्रालयले यो जग्गा यो प्रयोजनको लागि दिन उपयुक्त छ भनेर मन्त्री परिषदमा प्रस्ताव गएपछि मन्त्री परिषद रोकिन्न, मन्त्री परिषद त्यो निर्णय गर्छ। त्यसपछि अनि नगरपालिकाको प्रशासनिक केन्द्र बन्ने लगायत अन्य कुराहरू अगाडि बढ्छन्। तर यसको लागि भेरी उपत्यकाको लागि नै गुरु योजनाको तयारीको पहिलो काम अगाडि बढेको छ। विस्तृत योजना अगाडि बढ्दैछ। भेरी गङ्गाले आफ्नो छुट्टै गुरु योजना बनाउने कुरा पनि अगाडि बढाउनु पर्छ, उहाँले त्यसलाई प्रस्ताव गर्नुभएको छ। त्यही रूपमा यसलाई लिएर जाउँ भन्ने मलाई मेरो अनुरोध छ। अर्को कुरो विमानस्थलको कुरा आयो। विमानस्थल यो क्षेत्रीय अन्तर्राष्ट्रिय भन्ने कुराले विवाद ल्यायो। त्यसैले अहिले के भएको छ भने नेपालमा अहिलेसम्म उडिरहेका सबैभन्दा ठुलो विमान, आन्तरिक सेवामा उडेको सबैभन्दा ठुलो विमान बस्न सक्ने 2000 मिटर हो कि के हो ठ्याक्क मलाई याद आएन, नेपालको त्रिभुवन विमानस्थल पछिको दोस्रो लम्बा विमानस्थल बनाउने, त्यसमा अहिले अन्तर्राष्ट्रिय क्षेत्रीय नाम नगरौँ, प्रदेशमा जाँदैछ, संहिता जाँदैछ भन्ने कुरा भइसकेपछि अन्तिममा त्यही अनुसार सुर्खेतको रामघाट साबिक भेरीगङ्गा नगरपालिकाभित्र प्राविधिक दृष्टिकोणले उपयुक्त स्थानमा नेपालमा अहिलेसम्म आन्तरिक सेवामा उडेका सबैभन्दा ठुलो विमान बस्न सक्ने क्षमताको विमानस्थल बनाउनको लागि सम्भाव्यता छ कि छैन, लगत्तै त्यसको निर्माणको काम प्रक्रिया अगाडि बढ्नको लागि स्रोतको खोजी नेपालको स्रोतबाट सम्भव छ कि वैदेशिक स्रोतको खोजी गर्न पर्ने हो, त्यसको खोजी गर्ने गरी यो सबै योजना तयार भएर यो विमानस्थलको प्रक्रिया अगाडि बढेको छ। अरू बाँकी कुराहरूको जे नेताहरूले भन्नुभएको छ त्यो मेरो कुनै पनि त्यसमा असहमति छैन, सबै कुरामा सहमति छ। निश्चित रूपमा हामीले धेरै गर्नुपर्ने हो, जति गर्न सक्थ्यौँ गर्न सकेका छैनौँ।
त्यसमा सबैभन्दा बढी यो क्षेत्रबाट बहुदल आएपछि प्रतिनिधित्व गरेको नाताले भएका कमजोरी म स्वीकार्छु, भएका कामको, राम्रा कामको सबैलाई जस दिन चाहन्छु। तर भेरी बबई डाइभर्सन अघि यहाँ कुरा आएको छ। भेरी बबई डाइभर्सन शिलान्यासको बेलामा यहाँका जनताको तर्फबाट, भेरी नदीको स्रोतका जनताको तर्फबाट, केवल सुर्खेत जिल्लाको मात्र कुरा छैन, स्रोतका जनताको तर्फबाट सबैको प्रतिनिधित्व गर्दै मैले त्यहाँ भनेको छु, भेरी बबई डाइभर्सन बन्नुपर्छ, बर्दिया र बाँकेका जग्गा सिंचित हुनुपर्छ, त्यहाँबाट 48 मेगावाट विद्युत आउनुपर्छ। तर अहिलेको प्रविधिले भ्याएसम्म भेरी नदीका वारी र पारीका सुक्खा जमिनहरूमा सिँचाइको बन्दोबस्त नभइकन सुर्खेत जिल्ला त्यहाँ उत्पादन भएको बिजुली अन्य जिल्लामा लग्ने बेलामा लोड सेडिङ मुक्त सुर्खेत जिल्ला घोषणा, भेरी स्रोतका जिल्लाहरू घोषणा नभइकन भेरी वारी पारीका सुक्खा खेतहरूमा त्यो डाइभर्सन सुरु हुने बेलामा, त्यहाँ योजना सुरु हुने बेलामा यहाँका वारी पारीका सुक्खा जमिनहरू पनि स्थानीय स्रोत र भेरी नदीको स्रोत प्रविधिले भ्याएसम्म दिएसम्म यहाँका योजनाहरू सम्पन्न हुने कुरा भेरी डाइभर्सनको पानी डाइभर्ट भएर बिजुली बल्लेर बर्दिया र बाँकेमा सिँचाइ हुने कुरा एकैचोटि हुने अवस्था सिर्जना नभइकन बबैतिरबाट सुरुङ त सुरु होला, तर चिप्लेबाट पानी छिर्ने सुरुङ अगाडि बढ्न सक्दैन। सुर्खेतका दलहरूको संयुक्त भनाइ हो। यो स्रोत भेरी नदीमा बगेका पानीहरूको स्रोतका जनताहरूको हकको सङ्कल्प हो। प्रदेश सङ्घीयतामा गएको छ मुलुक, त्यो सङ्घीयतामा जाँदा जति उन्नति र प्रगतिको सहजता छ, यहाँ कुरा आएको छ, अप्ठ्यारा पनि छन्। अब स्रोतका बारेमा प्रदेशको हकका कुरा आउँछन्। त्यसैले मैले यो कुरा किन उठाएको हुँ भने आजसम्म हामीले गर्न नसकेका कामहरू अब 5-6 वर्षको अवधिमा विद्युतीकरण, सिँचाइको कुरा, खानेपानीको कुरा, सडकका कुरा लगायत जनताको आर्थिक समृद्धि र उन्नति र प्रगतिका कुरा यिनै कुराहरूसँग जोडिएका छन्। अघि यहाँ आएको छ कुरा, जबसम्म आर्थिक प्रगति हुँदैन, जबसम्म उन्नति र प्रगति हुँदैन, जबसम्म सेवाको पहुँच जनताको घर आँगनको नजिक पुग्दैन, तबसम्म जनताले गणतन्त्र बुझ्ने छैनन्, जनताले सङ्घीयता बुझ्ने छैनन्। त्यसैले पनि यो सङ्घीयतालाई, यो गणतन्त्रलाई, समावेशितालाई, समावेशी प्रतित्वलाई प्रयोगमा ल्याएर चाँडोभन्दा चाँडो आर्थिक उन्नति र प्रगतिको शिखरमा समाजलाई, गाउँलाई, टोललाई अगाडि बढाउने काममा हामीले हिजोका गल्तीहरूलाई आत्मसात गर्दै, ती गल्ती नदोहोऱ्याउने सङ्कल्प गर्दै एउटा नयाँ राष्ट्र निर्माणको, नवनिर्माणको अभियानलाई अगाडि बढाउने 16 बुँदेको सङ्कल्पलाई अगाडि बढाएनौँ भने धेरै ठुलो दुर्घटना नेपालमा हुनेवाला छ। त्यसैले मेरो आग्रह छ, दलहरूको बिचमा सबै तहमा एकताको आवश्यकता छ। राजनीतिक प्रतिस्पर्धा हुन्छ, त्यसलाई त्यही रूपमा हामीले आत्मसात गर्नुपर्छ। मेरा गल्ती छन् भने गल्ती देखाइदिने काम गर्नुपर्छ, अर्को साथीको गल्ती छ भने मैले देखाउने काम गर्नुपर्छ। गल्तीलाई बोकेर हिँड्यौँ भने सङ्घीयता, लोकतन्त्र, गणतन्त्र धरापमा पर्छ। त्यसैले ठुलो राजनीतिक परिवर्तन, आमूल परिवर्तन संविधान मार्फत गरेका छौँ। हामीले चान्चुने परिवर्तन गरेका छैनौँ। सिंहदरबारको निर्णय गर्ने सम्पूर्ण स्रोत साधन र अधिकारलाई कर्णाली प्रदेशको राजधानी वीरगञ्जमा ल्याउने निर्णय भनेको सामान्य निर्णय होइन। आज संविधानले 33% महिलाको सबै तहमा प्रतित्वको ग्यारेन्टी गरेको छ, दलितको समावेशी प्रतित्वको ग्यारेन्टी गरेको छ, आदिवासी जनजातिको गरेको छ, मधेसको गरेको छ, मधेसीको गरेको छ, मुस्लिमको गरेको छ, पिछडिएको क्षेत्रको गरेको छ। ती सबै प्रतित्व र अधिकारहरू संसारका धेरै मुलुकहरूले हामीले अहिले बनाएको संविधानबाट समावेशिता भनेको के हो, समावेशी प्रतित्व भनेको के हो, समाज रूपान्तरणको ग्यारेन्टी अधिकार सम्पूर्ण रूपमा संविधान जनतालाई दिएर हुन्छ भन्ने कुराको कुरा के हो भन्ने कुरा नेपालको संविधान हेरेर पढेर सिक्ने स्तरको संविधान नेपाली जनताले बनाएका छन्। तर यी उल्लेख गरेका अधिकारहरू मौलिक हकको कुरा गर्नुहुन्छ भने हामीले संसारका संविधानमा नभएका थप मौलिक हकहरू अहिलेको संविधानमा हालेका छौँ, व्यवस्था गरेका छौँ जनताका मौलिक हकहरूको। तर यी सबै अधिकार, प्रतित्व, हक, यो सङ्घीयता, राज्यको पुनर्संरचना, यो सारा कुरा गर्नको लागि स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव, नयाँ संसदको चुनाव नभएसम्म यो संविधान कार्यान्वयन भएको मानिँदैन। मूल प्रश्न यहाँ छ, दल र दलका नेताहरूको हाम्रो अगाडिको चुनौती प्रदेशको चुनाव गर्नको लागि मधेसको समस्या सम्बोधन गर्न जरुरी छ। जायज मागहरूलाई, मधेसका जनताको जायज मागहरूलाई ढिलो नगरिकन सम्बोधन गर्न जरुरी छ। हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक सद्भाव, हिमाल तराई पहाड पूर्व मेची र महाकालीको एकता र हाम्रो स्वाभिमान र हाम्रो सार्वभौम सत्तालाई असर नपर्ने गरी मधेसका जायज मागको सम्बोधन ढिलो नगरिकन गर्नुपर्छ। अब जति ढिलो गर्छौँ त्यति हामीलाई क्षति हुँदै जान्छ। त्यसका लागि पनि दलका प्रमुख नेताहरूको निर्णायक भूमिका हुने भएकोले उहाँहरूमा जुन खालको चिन्ता र क्रियाशीलता र अग्रसरताको बोध संविधान बनाउने अन्तिम घडीमा हामीले साक्षी भएर हेर्ने मौका पायौँ, त्योभन्दा अझ उचाइको जागरुकता, लगनशीलता, क्रियाशीलता, चाँडोभन्दा चाँडो निर्णय गर्ने क्षमता र ताकतको उपयोग गर्नुपर्ने अवस्था छ नेपाल र नेपालीको लागि। त्यसैले त्यसका लागि मधेसको समस्या समाधान गर्नु छ। तपाईँ दाजुभाइ दिदीबहिनीहरूसँग धैर्यतापूर्वक हामी सबैका कुराहरू सुनिदिनु भयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु सबैका तर्फबाट। र नगरका प्रमुख जसले छोटो समयमा आएर जुन व्यवस्थित, वैज्ञानिक, सबैको सहभागिता, सबै दलको एकता, सबैको सद्भाव जितेर जुन खालले तपाईँले भेरीगङ्गा नगरपालिकालाई अगाडि बढाउनु भएको थियो, तपाईँ आउँदा जुन सङ्कल्प लिएर आउनुभएको छ त्यो सङ्कल्प अनुसार तपाईँ अगाडि हिँड्नु भएको छ। तपाईँको यो सङ्कल्पलाई साथ दिनको लागि यहाँका दलहरू त लाग्नु भएकै छ। हामी मान्यहरूले हाम्रो क्षमता, हाम्रो बुद्धि बर्कतले यहाँको उन्नति प्रगतिको लागि के गर्न सक्छौँ, हामी सदा तयार रहनेछौँ। दलहरूको एकता योभन्दा अझ मजबुत हुनेछ। यही कुरा, यही विश्वास तपाईँहरूको बिचमा राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब यसपछि म कार्यक्रमलाई भूमिका नबाँधिकन यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि नगरपालिकाका कार्यकारी अधिकृतज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक कुलबहादुर खड्का पनि यहाँहरूका बीचबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
को दोस्रो नगर परिषदमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न वडाहरूबाट पाल्नुभएका विभिन्न वर्ग, क्षेत्र, समुदायबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भेरीगङ्गा नगरपालिका बोर्डले 2072 साल असोज 10 गते मङ्सिर 3 गते नगर परिषद सम्पन्न गर्ने र नगर परिषद सम्पन्न गर्नका लागि असोज 16 गतेदेखि नगरपालिकाका सबै वडाहरूमा राजनीतिक दलका पदाधिकारीहरूसहित वडा भेला गर्ने भन्ने निर्णय गरेको थियो र त्यसै निर्णय मुताबिक हामी सबै राजनीतिक दलका पदाधिकारीहरू, नगरपालिकाको टिम सबै वडामा व्यापक जनसहभागिता सँगसँगै करिब हामीले 16वटा वडामा पुग्दाखेरि 4000 जनाको उपस्थिति हामीसँग छ। 4000 जनताको उपस्थितिबाट हामीले आफ्ना वडाका, आफ्ना बस्तीका सबै योजनाहरू हामीले यस वर्षका योजना र आगामी वर्षका योजनाहरूसहित 5 वर्षसम्मका योजनाहरू हामीले सबै वडाबाट ल्याइसकेका छौँ। ल्याउनुको मतलब के थियो त भन्दाखेरि हामी नगरपालिकाले अब आवधिक योजना बनाउनका लागि हामीले यस वर्ष पैसा रकम विनियोजन पनि गरेका छौँ र त्यस रकमबाट नगरपालिकाको आवधिक योजना निर्माण गरेर नगरपालिकाको विकासको गतिलाई अगाडि बढाउने निर्णय गर्यौँ र त्यसै निर्णय सँगसँगै आज हामी 2072 मङ्सिर 3 गते आज नगर परिषद सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रममा, यस सिलसिलामा हामीले विभिन्न लक्षित वर्गहरू, महिला, जनजाति, दलित, ज्येष्ठ नागरिक, बालबालिका, लोपोन्मुख समुदाय, सबै समुदायहरूलाई अलग अलग रूपमा राखेर उहाँहरूका नीति, कार्यक्रम, बजेट, योजनाहरू हामीले माग गरेका थियौँ भने यस वर्ष आर्थिक र सामाजिक भौतिक पूर्वाधारतर्फका योजनाहरू पनि हामीले प्रत्येक वडाबाट माग गरेका थियौँ। विगत वडाहरूमा जसरी योजनाहरू टुक्रिन्थे, भागबन्डाहरू हुने गर्थे, 20,000, 15,000, 10,000का योजनाहरू हुने गर्थे भने यस वर्ष हामीले 5 लाख रुपियाँभन्दा घटेका कुनै पनि योजना छनौट गरेका छैनौँ, ताकि यो 5 लाखका योजनाले त्यो वडाको, त्यो बस्तीको, त्यो जनताको, त्यो वर्गको, त्यो क्षेत्रका जनताहरूको समग्र आर्थिक, सामाजिक र भौतिक अवस्था सुधार्न मद्दत पुगोस् भन्ने लक्ष्य राखेका थियौँ। त्यही तरिकाले हामीले वडामा प्रस्तुत भएका थियौँ र वडामा पनि व्यापक जनसहभागिता बीचमा विवाद रहित तरिकाले हामीले ती योजनाहरू छानेका थियौँ र ती योजनाहरू हामीसँग आइसकेका छन्। योजना कार्यान्वयन गर्ने सिलसिलामा हामी वडामा जब गयौँ, जनताको असाध्यै चासो र चिन्ता थियो। नगरपालिका भइसकेपछि नगरपालिकाले धेरै करका दर र दायराहरू लगाएको छ। ती करका दर र दायराहरूले गरिब जनताहरूलाई, बेरोजगार जनताहरूलाई शोषण गरेको भन्ने जुन उहाँहरूको चिन्ता र चासो थियो, त्यसलाई हामीले प्रष्ट रूपमा चिर्न पनि सफल भएका छौँ। उहाँहरूलाई करका दर र दायरा, करको महत्त्वका विषयमा पनि हामीले ती वडाहरूमा यस्तै भेलाहरू मार्फत हामीले जानकारी गराएका थियौँ। नगरपालिकाले जनतालाई करहरू लगाउन हुँदैन, धेरै करहरू लगाउनु हुँदैन भनेर हामीले नगरपालिकाका आम्दानीका अन्य स्रोतहरूको पनि खोजी गरेका छौँ हामीले यस वर्ष। जस्तै हामीले यस वर्ष नगरपालिकाबाट एउटा जेसिबी किन्ने, त्यो जेसिबीलाई विकास निर्माणको काममा प्रयोग गर्ने र त्यो विकास निर्माणबाट प्राप्त भएको आम्दानीलाई नगरपालिकाको आम्दानीमा रूपान्तरण गर्ने हामीले तय गरेका छौँ। त्यस्तै हामीले छिन्चुमा सपिङ कम्प्लेक्स बनाउने भन्ने निर्णय गरेका छौँ र त्यसको रिपोर्ट पनि आज हामीसँग प्राप्त भएको छ। त्यो सपिङ कम्प्लेक्स हामीले तयार गर्न सक्यौँ भने पनि त्यसबाट हामीलाई पर्याप्त आम्दानी हुन जाने देखिन्छ। त्यस्तै हामीले हरेकको डाँडामा पर्यटन विकास गर्नका लागि भ्यू टावर, पिकनिक स्पट र पार्कको रूपमा विकास गर्नका लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ, ताकि त्यसबाट प्राप्त हुने आम्दानीले नगरपालिकाको आर्थिक अवस्था मजबुत हुन सकोस्। त्यस्ता क्रियाकलापहरू हामीले बढाउँदै लगेका छौँ। त्यस्तै रामघाटको जुन हाट बजार क्षेत्र छ, त्यो हाट बजार क्षेत्रलाई पनि व्यवस्थित गरी त्यसलाई पनि सपिङ कम्प्लेक्सको रूपमा निर्माण गरी त्यसबाट पनि आम्दानी प्राप्त गर्न सक्ने अवस्था हामीले महसुस गऱ्यौँ र ती निर्णयहरू पनि भएका छन्। यी यावत निर्णयहरू सँगसँगै नगरपालिकाको भावी दिनमा आत्मनिर्भर, सुदृढ, सक्षम र सबल नगरपालिका हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र यो यहाँसम्म आउँदाखेरि तपाईँहरूले वडा स्तरमा जुन तपाईँहरूको सहभागिता थियो, जुन तपाईँहरूले नगरपालिकाप्रति सदाशयता देखाउनु भयो, जुन वडामा तपाईँहरूले असाध्यै सहभागितामूलक तरिकाले उपभोक्ता समितिहरू गठन गर्न सघाउनु भयो, उपभोक्ता समिति गठन गर्नुभयो, यसका लागि तपाईँ वडाबाट पाल्नुभएका सम्पूर्ण नगरवासी, वडावासी दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित जति उपस्थित हुनुभएको छ राजनीतिक दलका स्थानीय स्तरका, वडा स्तरका प्रतिनिधिहरू, नगर स्तरका प्रतिनिधिहरू, जिल्लाबाट पाल्नुभएका पार्टीका प्रमुखहरू, यहाँहरू सबैहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको शोभा र गौरव बढाइदिन हुन व्यवस्थापिका संसदका माननीय सदस्यहरू यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यसका लागि पनि उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अवधिभर सुरक्षा निकायले जुन सुरक्षा प्रदान गरिदिनु भयो तपाईँहरूलाई पनि धन्यवाद दिँदै यस कार्यक्रममा सहयोग पुर्याउनु हुने सञ्चार माध्यमहरू, साउन्ड सिस्टम लगायत तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो नगर परिषदको पहिलो सत्र यही घोषणा भएको, अन्त भएको घोषणा गर्न चाहन्छु। र दोस्रो सत्रमा वडाबाट आएका कुनै योजनाहरूमा तपाईँलाई त्यस्तो कुनै जिज्ञासा छ, चासो छ र त्यसलाई केही गर्नुपर्ने छ र कुनै योजना छुट भएका छन् भने हामी बसेर छलफल गर्नेछौँ भन्ने कुरा जानकारी गर्दै यो नगर परिषद यही सम्पन्न भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।